वाउ, घाम लागेर राति पानी परेको, हिजो हुस्सुलाई बादलहरू खुलेर माथि माथि मडारेर त्यो बादलहरू चाहिँ पोका परेर बसिरहेको। डाँडा काँडाबाट गुड मर्निङ तपाईँहरूलाई। हाम्रो कफीको होल खन्ने आज 4 दिनको दिनमा सुरु भइसकेको छ। अहिले चाहिँ कान्छा र म छौँ, अरू साथीहरू बिउजेको छैन थकाइले अहिलेसम्म, होइन कान्छा?
हजुर।
अनि कान्छा र म आइसक्यौँ। म पहिलो होल कान्छाले उद्घाटन गरिसकेको छ।
आज
पर कागती छ कान्छा? उता छ? ए लु भनिदेऊ त।
आज चाहिँ एक्लै पारो केटाहरूले मलाई। अस्ति अर्कै भतिजले साथ दियो, हिजो अर्कै भतिजले, लास्टमा एक्लै पार्यो।
अहिले त एक
बिहान उठाएर त एकचोटि झन् सुतेछ त यिनीहरू त। अनि ढिलो हुन्छ भनेर हामी नाना र म चाहिँ मलहरू लिएर यहाँनिर जसरी हामीले सक्नै पर्ने होइन, हाम्रै काम हो भनेर लागि परिरहेको छौँ। एक्लै भए पनि यहाँ, एक्लै भन्दा नि नानाको साथमा, त्यही हो।
नाना चाहिँ यसो थप्पना गरी जोर फार्नु, घरि के गर्नु गर्नुपर्छ, घरि मलाउनु।
हजुर।
अहिले त तर म कान्छा र हामी गर्छौँ, होल खन्छौँ। यो झोर यस्तो छ हेर्नु, यो कागती बारी अरे झोरले सब खाएको छ। यहाँ कसरी गर्नुपर्ने हो। दिनहरू चाहिँ कस्तो रमितहरू शीतलमा बसेर रमितहरूले चाहिँ खुलेको छ। हिजो अस्ति बादल लागेर केही देखिन थियो, पारी नै मालाथुमका डाँडामा चाहिँ जहाँ चाहिँ तयामा खियामा रेछा खोलेको थाथलो भनेर चिनिन्छ। हामी किराँतीहरूको उत्पत्ति थलो पनि भनिन्छ। त्यो डाँडा चाहिँ सगरमाथा जस्तै टक्क उभिएको छ। यहाँ हाम्रो गाउँबाट चाहिँ यस्तो देखिन्छ, त्यहीँबाट गएर या अरू ठाउँबाट चाहिँ यस्तो देखिन्न। यहाँबाट चाहिँ ठ्याक्क डाँडा उठेको छ। यस्तो रमित हेर्दै बस्नु त आनन्द छ नि, पारी गाउँ वारी गाउँ, ए भिर पाखा जङ्गल पहरा हेर्दै त। तर हामीलाई काम गर्नु छ।
एन्ड आज हरियाली घाम लागेर
दिन खुलिरहेछ है, भ्लग गर्दै हिँड्ने खालको।
यहाँ चाहिँ आज जस हामी चाहिँ अलिक सेबिलो सेबिलो ठाउँमा छौँ, यस कफी फल्ने ठाउँमै यस्तै ठाउँमा रोप्नुपर्छ अरे भनेर हामीले चाहिँ जग्गा होइन एकदमसँगले चुज गरेर नि हामी लागि परिरहेको छौँ।
सही ठाउँ होइन।
घाम चाहिँ तल आइरहेको छ, अहिले धेरै लागिसकेको छ नि त घाम त।
बिहानै कस्तो घाम खुल्यो कि आज है।
हामी चाहिँ यस्तो अलिक
अमलाको पनि छ अरे राम्रो भनेर। यो बारीमा चाहिँ हाम्रो धेरै अमला छ कि, यो पनि अमलाको बोट, माथितिर पनि अमलाको बोट थियो। अस्ति मैले पोपे डाँडा भनेर खुलाएको ठाउँ नै हो यो। अनि वरिपरि अमला फल्ने ठाउँ हो यो। त्यही भएर अमलाको सेपमा चाहिँ कागती हालौँ न त भनेर हो। अब हेरौँ, अब चाहिँ काम गर्नु पर्यो। कान्छा म आउँदैछु है, आउँदै। 81वटा होल खनिसकेछ। त्यसमा चाहिँ हामीले हिजो अस्ति बेलुका र हिजो गरेर 74वटा बिरुवा लगायौँ। कान्छा र मैले त हिजो बेलुकासम्म लगाएको है।
हजुर राति
अनि अब खनेको होल 10वटा छ, त्यहाँ मल हालिसक्यौँ। यो बाँकी अब यता कन्टिन्यू खनिँदैछ आज। अनि 100 पुग्छ, 200 पुग्छ, 300 पुग्छ, कन्टिन्यू हाम्रो मिसन कम्प्लिट हुन्छ त्यस पछाडि।
ल कान्छा र मैले बिहान आज दुईजनाले खनेको एउटा भयो, हामीले मल लाएर बनाइसक्यौँ। यसले दुईटा खाडल, यो कागती भयो, कागतीलाई पनि यसो खनजोत गरियो। तिनवटा खाडल। यहाँ कान्छा बसिरहेको छ। हामीले यता भारी पनि लगाइसक्यौँ। यहाँ एउटा ठुलो कागती, चारवटा सबै मल लाएर रेडी गरिसक्यौँ भनेर यो कागती भयो। यहाँ चाहिँ झोर थियो, हामीले काट्दै काट्दै पाँचवटा कागती भयो। यहाँ छवटा, यसले छवटा भयो कागती। कागतीले पनि हावा खानु पायो। सातवटा यहाँ मल लाएर रेडी। भरे बेलुका रोप्ने हो, अहिले बिहान अब हामी गएको। कागती आठवटा यहाँ रोप्न तयार। नौवटा, 9, 10, यसले 10वटा भयो। कागती 11, यसले 11वटा। फेरि बिचमा कागती छ 11, अनि फेरि यहाँ 12, रेडी 12वटा। अब भरे रोप्ने हो, माथितिर पनि रोप्ने बाँकी छ, 10वटा जति खाडल बाँकी छ। यो गरा रोपिसक्यो, ए खनिसक्यो। अब उँधो 2-3 गरा बाँकी छ। अब अहिले चाहिँ हामी निस्केको, भरे रोप्न झर्ने। यहाँ अहिले त घाम पनि अघि चाहिँ निकै घाम थियो चर्को, अहिले चाहिँ शीतल पनि भइरहेछ। उँधो चाहिँ बादर आएर कराइरहेछ। उँधोबाट देखिने यतै पारी पारी गाउँ देखिन्छ, पारी भित्ता नौलापुर डाँडा, मालाथुम्की डाँडा देखिन्छ। यहाँबाट चाहिँ एउटा वारपार गरा सकियो 12वटा है कान्छा, अहिले ल सक्यो है।
अहिलेलाई क्लोज गरौँ होला, अब भोलि आयो भने फेरि हामी कन्टिन्यू नै गर्नेछौँ गाइजहरू।
आज कान्छाको खतरा हानेको छ आज।
कस्तो अल्छी लाग्यो, घाम लागेर आज।
आज बिहान घाम लाग्यो नि त है। यो उँधो छ बाँकी राम्रो। यहाँ कागती बारी अमला भएको ठाउँमा हामी जानलाई रेडी।
हार्दै आउँदै गरेको छ।
यो भारी चाहिँ म बोक्छु, सक्छु कि सक्दिनँ होइन, घचेटो न म बोक्नु न।
म बोक्नु त्यसो भए let's go.
यहाँ पक्र त यत्तिकै, म सक्छु कि सक्दिनँ।
ल नानालाई चाहिँ यहाँनिर भारी बोक्नुलाई ट्राई गर्नुहुने रे, गर्नु त गर्नु छ, नत्र म भोलिले बोक्नुपर्ने हुन्छ यहाँ।
फेरि मुनि त फेरि उ छ नि त, ए कहाँ कच्चा पनि छोड्नु, सबै छोड्नु
कच्चा होस् नाना, भरे चाहिन्छ नि, घरमा रहेछ दुईवटा कच्चा, खुकुरी कच्चा चाहिँ यहाँ माथि रुखकोमा राखिदिइरहेको छु।
हो
सक्नुहुन्न क्या नाना,
होइन, अलिक उचालेको ऊ कहाँ छ मेरो पन्जा हो,
पन्जा उमै लगाइदिएछु मैले बाल्टीमा।
गर्मी भएको बेला अब पन्जा पनि उचालिदिन्छु। ए अघि मल झारेको, अब यो अहिले बाख्रालाई घाँस सकिन्छ सकिँदैन है।
Try just try. ल ल
ओइ आयो आयो कान्छा आयो, आउँदो रहेछ। यति आएपछि त सकिहालिन्छ। माथि माथि मात्रै गरौँ भएको छ क्या।
ल फाइनली सक्नुभयो। तर लुच लुच छ है, त्यो झर्छ कि।
तर लुज रहेछ है, अगाडि उयो भइरहेछ।
हजुर ल हुन्छ हस्,
जाम ल बोक्छौ कि म बोक्नु?
ल म बोक्छु त्यो त। यो अब कोदालोहरू बेल्चाहरू चाहिँ यहीँ छोड्यौँ हामीले। गाइजहरू तपाईँहरू आएर नचोडिदिनु होला यो कृपया भनेर म भन्न चाहन्छु। सहर आउँदैन नि त हाम्रो गाउँतिर त, अनि हामी यस्तै छोडेर जान्छ कि। यहाँ पनि यो म चाहिँ बाल्टी बोक्छु, म पनि लागिसकेको छु। अब नाना चाहिँ माथि पुगिसक्नु भइसकेको छ।
होइन होइन, नाना जत्रै भारी भइसकेको छ, ठुलो।
मभन्दा ठुलो भारी देख्यो।
यस मेरो खुट्टाको हालत हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ मल लगाइसकेको छ, मल रेडी होइन। यहाँ चाहिँ रोप्नु मात्रै बाँकी, मल र खाटल खान्छ। Here is also ready, बिरुवा रोप्नु मात्रै बाँकी। ओह
हाम्रो केटाकेटी यता। ल ल उठाउ, यति दुःख गरेर रिस पनि खायो भने त फेरि। यता औ मर्नीको काम।
डनी डनी।
ल बिहान खनियो, अहिले बेलुका चाहिँ म यहाँ रोप्न आइरहेको छु। 20-22वटा होल छ यहाँ, 3वटा भयो, 4 5 6वटा यहाँ चाहिँ छोडी जानु पर्ला, 6वटा जस्तो, 3टा 4 5 6 7वटा हुने रहेछ, 7वटा जस्तो छोडिदिनु पऱ्यो यहाँ चाहिँ। अहिले आएर रोप्न। ओह, 1 2 3 4 5 6 7, बाँकी चाहिँ तलतिर अब। आया, आज बिहान खनेको यहाँ तल्लो गएर यो गएर पनि साँच्चै रोप्नु छ। 7वटा भयो यसमा। यसमा कतिवटा रोप्नु बाँकी छ? 1 2 2 3 4वटा।
यहाँ चारवटा छोड्नु पर्ने भयो। अय्या 7 8 9 10 11 चारवटा बाँकी। अब तल्लो रा यो हिजो खनेको होलहरू मल पनि हिजै हालेको। वेट ल यता तिनवटा छ रोप्ने, एउटा दुईवटा तिनवटा चारवटा। ल रोप्ने बिहान छोडेको कोदालो यता छ।